नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2081 साल असोज 23 गते बुधबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, हामीले देशना गर्दै आइरहेको आरक्षा, सुरक्षा, धर्मस्थापना यानि कि धर्मको आरक्षा, धर्मको सुरक्षा कसरी हामीले गर्न सकिँदो रहेछ, यस विषयमा देशना गर्ने क्रममा हिजो मात्रै हामीले प्रज्ञा आरक्षा भन्ने शीर्षकमा पनि केही चर्चाहरू गर्यौं। लौकिक ज्ञान र लोकोत्तर ज्ञानको बारेमा हामीले चर्चा गर्यौं। त उपासक उपासिकाहरू, अब प्रज्ञा भनेको चाहिँ के हो भन्ने सन्दर्भमा, ज्ञान भनेको के हो भन्ने सन्दर्भमा विशेषतः हामीले भगवान बुद्धको जीवनीलाई हेर्यौं भने उहाँले ज्ञान प्राप्त गर्नुभयो, ज्ञानको खोजी गर्दा गर्दै अन्तश ज्ञान प्राप्त गर्नुभयो भन्नुभयो, हैन? त उहाँले प्राप्त गर्नुभएको ज्ञान चाहिँ कस्तो ज्ञान हो? जुन ज्ञान प्राप्त गरिसकेपछि अर्को ज्ञान प्राप्त गर्नु आवश्यकै परेन, आवश्यकै छैन। त हामीले जुन ज्ञानहरू प्राप्त गरिरहेका हुन्छौँ त्यो ज्ञान प्राप्त गरेर पनि जीवन पूर्ण छैन, अझै ज्ञान प्राप्त गर्न बाँकी नै हुन्छन् अहिले हामीले प्राप्त गरिरहेका ज्ञानहरू भनेको। तर भगवान बुद्धको ज्ञान जब हामी प्राप्त गर्छौँ तब अन्य ज्ञानको अब प्राप्त गर्नुको कुनै आवश्यकता नै छैन। पूर्ण भयो, सम्पूर्ण भयो, परिपूर्ण भयो। ज्ञानबाट परिपूर्ण, परिपूर्ण, सम्पूर्ण भयो। त्यस्तो ज्ञानलाई सम्बोधि ज्ञान भनेर भनिन्छ, जसलाई हामी बोधि ज्ञान भनेर भन्छौँ, बोधि ज्ञान भनेर भन्छौँ। हो, अब साधारण ज्ञानले त हामीले आफ्नो धर्मलाई रक्षा गर्न सकिन्छ, आरक्षा गर्न सकिन्छ भने यो बोधि ज्ञान लाभ गरिसकेपछि त्यस्तो ज्ञानबाट धर्मको आरक्षा, धर्मको सुरक्षा गर्न पाइयो भने हामीले आफ्नो हृदयमा बीजारोपण गरिएको, धर्म स्थापना गरिएको यो धर्मको सुरक्षा कति मजबुतले हुने हो, कति बलियोसँग यो धर्मको आरक्षा र सुरक्षा हुने हो, तपाईँ आफै अनुमान गर्नुहोस् न, तपाईँ आफै अनुमान गर्नुहोस् न, हैन? त्यसैले उहाँले प्राप्त गर्नुभएको ज्ञानलाई हामीले पनि प्राप्त गरौँ र त्यही ज्ञानबाट हाम्रो धर्मको आरक्षा गरौँ, रक्षा गरौँ, सुरक्षा गरौँ। अब तपाईँहरूलाई लाग्न सक्छ कस्तो ज्ञान प्राप्त भयो भने चाहिँ सही मानेमा धर्मको रक्षा आरक्षा हुँदो रहेछ त त्यसो भए भन्ने सन्दर्भमा सत्य ज्ञान प्रज्ञा भनेको चाहिँ वास्तवमा यो संसारमा त्रिलक्षणलाई नै सत्य, शुद्ध, परिशुद्ध, निर्मल, विमल ज्ञान भनेर भनिन्छ। त्रिलक्षणलाई नै, हैन?
अब त्यो त्रिलक्षण भन्ने चिज चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ त्रि भनेको तीन, यो लक्षण भनेको त लक्षण भइहाल्यो। अब त्रि भनेको तीनवटा हो भने ती तीनवटा लक्षणहरू के के हुन् त भन्दाखेरि एक नम्बरमा छ अनित्य, दुई नम्बरमा छ दुःख, तीन नम्बरमा छ अनात्मा। यो त्रिलक्षण अनित्य लक्षणले युक्त भएको धर्म, दुःख लक्षणले युक्त भएको धर्म र अनात्म लक्षणले युक्त भएको धर्मलाई त्रिलक्षण धर्म भनेर भनिन्छ भने त्यो त्रिलक्षण भनेको अनित्य दुःख अनात्मा हो। अब यो त्रिलक्षणलाई हामीले बोध गर्नुपर्छ। के द्वारा बोध गर्ने? ज्ञानद्वारा बोध गर्ने, प्रज्ञाद्वारा बोध गर्ने, बुद्धि विवेकद्वारा बोध गर्ने, अनुभव गरेर बोध गर्ने, त्यसलाई बोधि ज्ञान भनेर भनिन्छ। बोधि ज्ञान भनेर भनिन्छ। यो बोधि ज्ञान भनेको ज्ञान अरूबाट प्राप्त गर्दैन, स्वयं आफूबाटै बोध भएर आउनुपर्ने ज्ञान हो। अरूबाट त तपाईँले अन्य अन्य ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ, तर सही मानेमा यो अनित्य दुःख अनात्म ज्ञान त आफूभित्रै तपाईँले पाउनुपर्छ, आफूभित्रै बोध हुनुपर्छ यो ज्ञान। अरू जस्तो ज्ञान होइन, हैन, अरू जस्तो ज्ञान होइन। अरू त तपाईँले श्रुतमय चिन्तनमयबाट तपाईँले ज्ञान प्राप्त गर्नुहुन्छ, भावनामय ज्ञान हो नि त यो बोधि ज्ञान भनेको त। कहाँ यो श्रुतमय ज्ञान र कहाँ यो चिन्तनमय ज्ञान हो र बोधि ज्ञान भनेको छ। श्रुतमय ज्ञान, श्रुतमय प्रज्ञा भनेको त अरूबाट सुनेर, पढेर, जानेर प्राप्त हुने ज्ञान, त्यसलाई श्रुतमय ज्ञान भनेर भनिन्छ। श्रुतमय प्रज्ञा भयो त्यसलाई चाहिँ श्रुतमय प्रज्ञा। चिन्तनमय प्रज्ञा भनेको चिज चाहिँ हामीले आफ्नो बुद्धि विवेक लगाएर चिन्तन मनन गरेर पनि त्यसलाई गुणन गरेर प्राप्त गर्ने ज्ञानलाई चिन्तनमय प्रज्ञा भनेर भनिन्छ। चिन्तन मनन गरेर प्राप्त गर्ने ज्ञान भएकोले चिन्तन हैन, श्रुतमय, चिन्तनमय। अब यो भावनामय ज्ञान, यो बोधि ज्ञान भनेको त भावनामय ज्ञान, चिन्तनमय प्रज्ञा हैन, श्रुतमय प्रज्ञा र भावनामय प्रज्ञा, यो भनेको चाहिँ अभ्यासबाट प्राप्त हुने, आफै भित्रबाट निखारिएर प्राप्त हुने ज्ञान। त्यसैले प्रज्ञा भनेको पनि तीन किसिमको प्रज्ञाहरू छन् हैन। लक्षण पनि तपाईँको चाहिँ तीन किसिमका लक्षणहरू छन्, प्रज्ञा पनि तपाईँको तीन किसिमका प्रज्ञाहरू छन्। अब अनित्यलाई बुझ्ने, दुःख र अनात्मा, यो त्रिलक्षणलाई बुझ्नको निमित्त श्रुतमय प्रज्ञाले पनि हामी अनित्य दुःख अनात्मालाई बुझ्न सकिन्छ, तर त्यो श्रुतमय प्रज्ञा पूर्ण चाहिँ छैन नै। त अनित्य दुःख अनात्मालाई हामीले चिन्तनमय प्रज्ञाद्वारा पनि बुझ्न सकिन्छ, बुझ्न त, तर त्यो चिन्तनमय प्रज्ञा पनि पूर्ण छैन। त अनित्य दुःख अनात्मालाई भावनामय पुण्य प्रज्ञा, श्रुतमय, चिन्तनमय र भावनामय। त जब तपाईले कुनै पनि यो चाहिँ यो त्रिलक्षण जुन यो सत्य तथ्य यथार्थ र परमार्थ यो धर्म छ नि, सत्य तथ्य यथार्थ र परमार्थ धर्म त्रिलक्षण अनित्य दुःख अनात्मालाई बोध गर्नुहुन्छ, भावनामय प्रज्ञाबाट तपाईले जब बोध गर्नुहुन्छ त्यसलाई सम्बोधि ज्ञान भनेर भनिन्छ। सम्बोधि ज्ञान। त्यसैले यो जीवनमा श्रुतमय प्रज्ञा पनि लिनुस्, चिन्तनमय प्रज्ञा पनि बनाउनुस्, र भावनामय प्रज्ञालाई पनि अभ्यास गर्नुहोस्, भावनामय प्रज्ञालाई पनि जगाउनुहोस्। तपाईँ तिनैवटा प्रज्ञाले तपाईँ सम्पन्न भयो भने यो हाम्रो हृदयमा भएको हामीले गरिएको धर्म कर्मलाई कति आरक्षा मिल्छ, कति सुरक्षा मिल्छ होला त, हैन? त्यसैले यो संसार भनेको चाहे तपाईँको यो पञ्चस्कन्ध रूपी यो संसार नै किन नहोस्, हैन, यो नाम रूप जगत भन्छ यसलाई। तपाईँको चाहिँ यो माया मोहको जगत, यो बाहिरको जगत भनेको चाहिँ माया मोहको जगत भन्छ, हैन? यो भित्रको जगतलाई चाहिँ नाम रूपको जगत भनेर भनिन्छ। तपाईँले यो पञ्चस्कन्ध भनेर जुन तपाईँले देह धारण गरिरहनु भएको छ, शरीर तपाईँले ग्रहण गरिरहनु भएको छ, यो भनेको त पञ्चस्कन्ध हो। यो पञ्चस्कन्धलाई तपाईँले नाम रूपमा छुट्याउन सक्नुहुन्छ, हैन? अब नाम र रूप भनेको चाहिँ के हो त? रूप भन्ने बित्तिकै रूप त रूप भइहाल्यो। नाम भनेको वेदना संज्ञा संस्कार, यो चेतसिक हो भने वेदना संज्ञा संस्कार र विज्ञान भनेको चाहिँ तपाईँको चित्त हो। चित्त र चेतसिकलाई चाहिँ, चित्त र चेतसिकको एक मुस्तलाई चाहिँ नाम भनिन्छ। चित्त भनेको मन भयो, चेतसिक भनेको मनमा उत्पन्न हुने भावलाई चेतसिक भनेर भनिन्छ। चित्तमा उत्पन्न हुने स्वभावलाई चेतसिक भनेर भनिन्छ, हैन? चित्त र चेतसिकलाई चाहिँ नाम र रूप भनेको त रूप भयो, हैन? यसरी चाहिँ यो पञ्चस्कन्धलाई चाहिँ नाम रूप जगत भनेर भनिन्छ। अब तपाईँले यसलाई राम्रोसँग हेर्नुभयो, हेर्नको लागि त तपाईँले के चाहिन्छ? सम्यक स्मृति चाहिन्छ। सही स्मृति भयो भने मात्रै यो नाम रूप जगतलाई तपाईँले हेर्न सक्नुहुन्छ। अब सम्यक स्मृति छैन, हैन, देख्नै सक्दैन। सम्यक स्मृतिले मात्रै तपाईँको यो पञ्चस्कन्ध के हो, कसो हो, के न हो, कसरी हो भन्ने कुरा स्पष्ट रूपमा त्यो स्मृतिले मात्रै देख्छ कि। अब सम्यक स्मृति भने के हो फेरि तपाईँलाई त्यस्तो लाग्ला। फेरि सम्यक स्मृति भनेको अर्को होइन, यो कायानुपस्सना, वेदनानुपस्सना, चित्तानुपस्सना र धर्मानुपस्सना भनेकै सम्यक स्मृति हो। यो शरीरप्रति जागरुक हुने कायानुपस्सना, वेदनाप्रति जागृत हुने वेदनानुपस्सना, चित्तप्रति जागरुक हुने चित्तानुपस्सना, स्वभाव धर्मप्रति जागरुक हुने धर्मानुपस्सना हो। यसरी चाहिँ शरीर, वेदना, चित्त र धर्ममा जागरुक भइराख्ने निरन्तर तटस्थ मध्यस्थ समभावमा, यसलाई सम्यक स्मृति भनेर भनिन्छ हो। त्यसैले यो सत्य तथ्य यथार्थ र परमार्थ देख्नको लागि त सम्यक स्मृति चाहिन्छ, पक्कै चाहिन्छ। तपाईँले यो सतिपट्ठान विपश्यना भावना भन्छ, त्यो चाहिँ सम्यक स्मृतिलाई, हैन? सतिपट्ठान विपश्यना भावना अभ्यास गर्नुभयो भने सम्यक स्मृतिको अभ्यास हुने भएको कारणले गर्दाखेरि तपाईँले सत्य तथ्य यथार्थ र परमार्थ देखिन्छ। के को सत्य तथ्य र यथार्थ परमार्थ देखिन्छ? तपाईँले यो पञ्चस्कन्धलाई हेर्नुभयो भने नाम र रूपको सत्य तथ्य यथार्थ र परमार्थ देखिन्छ। अब सत्य तथ्य यथार्थ परमार्थ भनेको के हो? अनित्य हो, दुःख हो र अनात्मा हो। यही हो सत्य तथ्य र यथार्थ परमार्थ। सत्य तथ्य यथार्थ परमार्थ पाउनु भनेकै सही ज्ञान पाउनु हो, प्रज्ञा पाउनु हो। अब पाउनु अरूको छैन बाँकी, अब पाउनु बाँकी नै छैन त्यो ज्ञान पाइसकेपछि। अब संसारिक ज्ञानहरू प्राप्त गरेर त कहिले पनि सकिँदैन, तपाईँ कहिले पनि अन्त हुँदैन। यो अनित्य दुःख अनात्मा तपाईँले ज्ञान प्राप्त गर्नुभयो भने अन्त भयो। त्यसैले मनुष्य जीवनमा यो ज्ञान पाए, त्यो ज्ञान पाए, दुनियाँ भारदार पाए, तर अनित्य दुःख अनात्मा पाएन भने त्यसले के ज्ञान पाए? के पनि पाए। हात्ती आयो, हात्ती आयो, फुस्स, मैले यस्तो डिग्री, उस्तो डिग्री, यस्तो पिएचडी, त्यस्तो पिएचडी, यस्तो डबल तेबर चोबर पाँच बर हजार करोड डबर पाए पनि जब अनित्य दुःख अनात्मा उसले पाएको छैन भने उसले पाएको ज्ञान अझै सम्यक ज्ञान छैन। तर पीएचडी पनि पाए, डिग्री पनि पाए, त अनित्य दुःख अनात्मा पनि पाए भने त झन् 16मा 17 परिहाल्यो हैन, सुनमाथि सुगन्ध भइहाल्यो हैन। तर अनित्य दुःख अनात्मा ज्ञानलाई चाहिँ छुट्याउनु भएन जिन्दगीमा। बरु अरू ज्ञान नभए पनि यो ज्ञान प्राप्त भयो भने तपाईको सारा दुःखबाट मुक्त भएर जान्छ। सारा दुःखबाट मुक्त भएकै परम सुख शान्त हो नि त। अन्तिममा हामीले चाहेको हाम्रो लक्ष्य उद्देश्य भनेको चाहिँ सुख नै हो नि त। त अनित्य दुःख अनात्मा पाएपछि त त्यो ज्ञानले तपाईलाई सुख र शान्ति दिन्छ, सक्यो त। बाहिरी संसारिक ज्ञानले मात्रै तपाईलाई चाहिँ त्यो सुख र शान्ति दिँदैन। जबसम्म त्यो अनित्य दुःख अनात्मा ज्ञानलाई बुझ्दैन नि, तपाईले संसारिक त्यो जति पनि ज्ञान प्राप्त भए पनि त्यसबाट मानै आउँछ, घमण्डै आउँछ, अभिमानै आउँछ। अब मान अभिमान घमण्ड आइसकेपछि त्यो ज्ञानको कुनै अर्थै छैन, खिएर जान्छ, खिएर जान्छ, त्यो पाएको सबै चिजहरू खिएर जान्छ। त यो मान अभिमान घमण्ड लोभ द्वेष मोह यो मिथ्या दृष्टि हैन, यस्ता चिजहरूबाट मुक्त हुनको निमित्त त अनित्य दुःख अनात्मालाई देख्नु पर्यो, जान्नु पर्यो, बुझ्नु पर्यो, बोध हुनु पर्यो। अनि लोभ द्वेष मोह पनि छैन, मान अभिमान घमण्ड र मिथ्या दृष्टि पनि छैन। अनित्य देखेपछि, दुःख देखिसकेपछि र अनात्मालाई भेदिसकेपछि यो लोभ कहाँबाट आउँछ, द्वेष कहाँबाट आउँछ, मोह कहाँबाट आउँछ, यो मान अभिमान घमण्ड र यो मिथ्या दृष्टि कहाँबाट आउँछ? आउँदै आउँदैन तपाईँको। यो सबै अनित्य रहेछ। त्यसैले सम्यक स्मृतिद्वारा तपाईँको सत्य तथ्य यथार्थ र परमार्थ भेटिन्छ, त्यसलाई सम्बोधि ज्ञान भनेर भनिन्छ। त्यो ज्ञान प्राप्त हुन्छ हामीलाई। के हो? अनित्य दुःख अनात्मा। माने यो शरीर जुन हामीले धारण गरिरहेका छौँ पञ्चस्कन्ध, यो नाम रूप जगत हो। नाम पनि अनित्य, रूप पनि अनित्य, स्थिर शाश्वत नित्य भनेको छँदै छैन। नाम पनि स्थिर छैन, रूप पनि स्थिर छैन। नाम पनि शाश्वत छैन, रूप पनि शाश्वत छैन। नाम पनि स्थिर छैन, रूप पनि स्थिर छैन। किन छैन त भन्दाखेरि क्षण क्षणमा यो परिवर्तन भइरहेको छ। कसरी परिवर्तन भइरहेको? उत्पन्न विनाश, उत्पन्न विनाश, उसको कर्म संस्कार अनुसार कारण कार्य धर्मले उत्पन्न भइरहेको छ, विनाश भइरहेको छ, उत्पन्न भइरहेको छ, विनाश भइरहेको छ। स्वभावतः उसको उत्पत्ति विनाश भइरहेको छ। अनि क्षणभरमा करोडौँ पल्ट यो उत्पन्न विनाश हुने यो स्वभावलाई नित्य शाश्वत र स्थिर भनेर कसरी लिने? हुँदै नभएको चिजलाई हामी कसरी लिनुपर्छ? पर्दै पर्दैन। सबै अनित्य हो, सबै अनित्य हो, सबै अनित्य हो। नाम पनि अनित्य, रूप पनि अनित्य, नित्य भनेको यहाँ के पनि छैन। एक क्षण पनि टक्क रोकिएको भनेको छैन। अब एक सेकेन्डमा तपाईँको करोडौँ पल्ट उत्पन्न विनाश हुने भनिसकेपछि कति उत्पन्न विनाशको स्वभाव रहेछ त भनेपछि यो त अनित्य हो नि त। अनित्य भएन, नित्य छैन नि त, अनित्य भयो नि त। हो, यसलाई चाहिँ तपाईको सम्यक स्मृतिद्वारा नाम पनि अनित्य हो भनेर देख्ने क्या, देख्ने देख्ने त्यो ज्ञान प्राप्त भएर आउँछ, बोध भएर आउँछ कि ए यो शरीरमा कायमा हेरे शरीर पनि अनित्य रहेछ, वेदनालाई हेरे वेदना पनि अनित्य रहेछ, चित्तलाई हेरे चित्त पनि अनित्य रहेछ, धर्ममा हेरे धर्म पनि अनित्य रहेछ। अनि कहाँ छ त अब यो चाहिँ? यो हाम्रो शरीर भनेको यति नै हो, योभन्दा पर त के पनि छैन, हैन? शिरदेखि पाउसम्म जति पनि हेरे त्यो पनि अनित्य, शिरदेखि पाउसम्मको वेदना हेरे त्यो पनि अनित्य, शिरदेखि पाउसम्मको चित्तको स्वभावलाई हेरे त्यो पनि अनित्य, शिरदेखि पाउसम्मको धर्मको स्वभावलाई हेरे त्यो पनि अनित्य। अनि अब बाँकी के छ त? शिरदेखि पाउसम्म सबै चिजहरू त अनित्य अनित्य रहेछ। कायमा पनि अनित्य, वेदनामा पनि अनित्य, चित्तमा पनि अनित्य, नित्य भनेको कतै छैन त अनित्य बोध भयो, अनित्य बोध भयो। यसलाई प्रज्ञा भन्छ क्या, यसलाई सम्यक ज्ञान भनेर भनिन्छ तपाईँको।
सम्यक ज्ञान भनेर भनिन्छ। अब यस्तो अनित्य भएको स्वभावलाई हामीले सुख भनेर कसरी लिने, केलाई लिने, कसरी लिने, कहाँ लिने? क्षणभरमा यो सुख हो भनेर हामीले तपक्क टिप्यो भने त यो त एक क्षणमै बिलायो त, अनि कसरी कसलाई सुख भन्ने यहाँ? हैन? सुख भनेर टिप्यो कि दुःख, त्यो विनाश भएर गइहाल्छ, दुःखै भइहाल्यो त। यसमा चाहिँ सुख भनेर चाहिँ ग्रहण गर्ने के पनि छैन। यो नामरूप जगतमा सुख कहाँ छ? केही पनि छैन। सुख भनेर तपाईले भन्नुहुन्छ भने त्यो क्षणभरको त्यो क्षणभङ्गुर सुख, त्यो बिजुली चम्किएको जस्तो सुख, त्यसमा सुख तपाईले खोज्नुभयो भने त एकैछिनमा बिलायो त्यो सुख त दुःख भइहाल्यो नि त, एकैछिनमा दुःख हुन्छ त्यो। किन पाएको सुख त सुख हो नि त, गुम्यो भने त दुःख भइहाल्छ नि त। अब अनित्य भनेको कहाँ सुख हुन सक्छ? सुख हुनै सक्दैन तपाईँको अनित्य भनेको। अब सुख हुने भइदिएको भए अनित्य पनि सुख हुने भए हाम्रो चाहिँ कपाल फुल्यो भने त हामीलाई सुख हुन्छ कि दुःख हुन्छ? हैन? हामी चाउरी पडेर गयो भने सुख हुन्छ कि दुःख हुन्छ? यस्तो हट्टाकट्टा मान्छे वृद्ध भएर गयो भने सुख हुन्छ कि दुःख हुन्छ? हैन? एक दिन चाहिँ मुढा जस्तो ढल्नुपर्छ, जल्नुपर्छ, हैन? तपाईँको मर्नुपर्छ, सुख हुन्छ कि सुख भयो कि दुःख भयो? त्यो त अनित्य स्वभाव त दुःखै हो नि त। तपाईँको नयाँ नयाँ चिजहरू पाउँदाखेरि सुखै भएको जस्तो हुन्छ नि त। त्यो त नयाँ चिजहरू त फेरि पुरानो सुरु भइहाल्छ, पुरानो हुन सुरु भइहाल्छ। अनि त्यो नयाँ चिज पुरानो भयो, बिग्रियो, हरायो, फुट्यो, नोक्सान भयो भने त के हुन्छ? त्यहाँबाट दुःखै आउँछ। त्यो अनित्य स्वभाव भएको चिजहरू सुख हुनै सक्दैन क्या उपासक उपासिकाहरू। यति कुरा तपाईँ याद गरेर राख्नुहोस्। हो, यो चिज चाहिँ तपाईँले यो शरीरमा काय, वेदना, चित्त, धर्ममा हेरे कतै पनि सुख छैन। रूप पनि दुःखै हो, नाम पनि दुःखै हो। अनि नाम र रूप मात्रै हो जगत। अब नाम पनि दुःख, रूप पनि दुःख भइसकेपछि त दुवै दुःख हो नि त, दुःखै दुःख भयो नि त यो संसार त। यो नाम रूप जगत त दुःखै हो नि त। यो पञ्चस्कन्ध धारण गर्नु नै दुःख हो भनेपछि त सकिएन। किन दुःख त भन्दाखेरि जन्म लिइसकेपछि अब वृद्ध भइहाल्छ, जुन कुरा तपाईँलाई मन लाग्दै लाग्दैन। अहिले युवा भएकाहरूले त वृद्धै हुँदैन कि जस्तो लाग्दैन तपाईँहरूलाई। ए यस्तो शरीर छ, खाएर पिएर बसेको छु, होइन, 84 व्यञ्जन खान पाएको छु, बच्चा बेलामा खाँदै खाँदै युवा भयो, कस्तो हिष्टपुष्ट भएको, अब पनि खाँदै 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 गऱ्यो भने त कहिले पनि वृद्धि नहुने, झन्झन ठुलो ठुलो हुनुपर्ने हो नि त। तर हुन्छ त, जतिसम्म तपाईँको ठुलो हुनुपर्ने भइसकेपछि त फेरि तपाईँ अब सुकेर जान्छ, गलेर जान्छ, होइन? खान पाए पनि गल्छ, नपाए पनि गल्छ। तपाईँको त्यो स्वभाव कर्म संस्कार त छ नि तपाईँको। तब कर्म संस्कार अनुसार तपाईँको आयु संस्कार हुन्छ, तपाईँको रूप रङ्गको संस्कार हुन्छ, तपाईँको स्वास्थ्यको, तपाईँको होइन सबै चिजको त हुन्छ नि त तपाईँको कर्म संस्कार। त्यो कर्म संस्कार त सकेर जान्छ नि त। त्यो सकिने बित्तिकै त अब के हुन्छ तपाईँको? जीर्ण भएर जान्छ, रोग भएर जान्छ, एक दिन मुढा जस्तो ढल्नुपर्छ, अग्निमा जल्नुपर्छ, हैन? अग्नि सिरानी, त्यसपछि मान्छे त सबै खरानी। के को घमण्ड, के को अभिमान, के को तपाईँको यो नाना थरीकाको रिस राग पालेर जीवन जिएर के अर्थै छैन, हैन? हैन? दुई चार दिन बाँच्नको निमित्त यो जाल झेल, यो नाना थरीका लोभ लालच, हैन, यो बदमासी, यो बेमान, यो चाहिँ धोकाबाजी के को लागि? के पनि यो के अर्थै छैन कि, हैन? किन यो मनमा यस्ता चिजहरू पालेर बस्ने? अन्तिममा तपाईँको चाहिँ यो जिन्दगीको अन्तिम क्षणमा तपाईँको धनको हिसाब हुँदैन, तपाईँको त्यो मनको हिसाब हुन्छ। त्यसैले मन धनी बनाउनु पर्छ क्या जिन्दगीमा। अन्तिममा तपाईँको मनको हिसाब हुन्छ नि त। यो धन त के हो र, यो त संसारमा यस्तो चिजहरू त हामीले मूल्य मान्यता हामीले दिएको चिज हो, वास्तवमा यो मूल्यवान चिज होइन तिनीहरू। यो मन हो मूल्यवान चिज भनेको चाहिँ। यो धन भनेको त हामीले दिएको मूल्यहरू हो। ए सुनलाई यति, ए हिरालाई यति भनेर हामीले दिएको। तर हाम्रो कर्मले त्यो धनलाई त्यो मूल्य दिँदैन क्या तपाईँको। यो त जीवन जिउनको निमित्त, व्यवहार गर्नको निमित्त। अब हेर्नुहोस् न, सुनको मूल्य कहाँबाट कहाँ पुग्यो, अब के को अर्थ हो? अब संसारमा सबैले सुनको मूल्य 1000 मात्र तोकिदियो भने त 1000मै चल्छ यो त। अब यत्रो मूल्य राखिदियो, अब यसरी नै चल्यो, हैन?
त त्यो धनको कुनै अर्थै छैन नि, के छ र? छैन, हैन। अन्तिममा तपाईको मनकै हिसाब किताब हुन्छ। त्यसैले मन धनी बनाउनु पर्छ क्या जिन्दगीमा। त्यसैले यो लोभ लालच फता गुन्डा यो जाल झेलले तपाईको मनलाई गरिब बनाउँछ, हैन। अनि त्यो मनले मात्रै हो तपाईको अर्को जीवनको प्रतिसन्धि ग्रहण गर्ने, त्यो धनले ग्रहण गर्ने होइन नि। तपाईको मनले अर्को जन्म लिने हो नि त, त्यो मनले तपाईको प्रतिसन्धि ग्रहण गर्ने हो नि त, त्यो धनले त होइन। अब मन राम्रो भयो भने त राम्रो जन्म पायो नि त। मन नराम्रो त्यो जाल झेल फता गुन्डा यस्तो मन लिएर त तपाईँले त्यस्तै त्यस्तै जन्म पाउँछ नि त। अनि यो जन्ममा एकछिनको लागि सुख खोजेर जन्मौ जन्मान्तर त मन दुःख दुःख जम्मा पारेर बस्ने, यस्तै जीवन पाउँछ नि तपाईँ। मर्ने बित्तिकै तपाईँ कतै न कतै तपाईँको नाता कुता यसरी नै जन्म हुन्छ तपाईँ। अनि त्यहाँ चाहिँ तपाईँको मन छैन अनि गरिब भयो तपाईँ। मनको गरिब भनेको त साह्रै दरिद्रै हो नि त। त्यो मनको गरिबलाई दरिद्र भन्छ कि, दरिद्र मानसिकता, हैन। त्यसैले उपासक उपासिकाहरू, यो जीवनमा तपाईँले चाहिँ सम्यक स्मृतिको विकास गर्न सक्नुभयो भने अनित्य पनि देख्छ, दुःख पनि देख्छ। अब जीवनमा त तपाईँको यो खानपिन गर्ने चिजहरू त आवश्यकता हो, मेहनत परिश्रम गर्यो भने यस्ता चिजहरूलाई हटाउन सकिन्छ। तर वृद्धलाई हटाउन सक्छ? जति मेहनत गर न तपाईँ, जति भक्ति भाव गर, तप गर, तपस्या गर, के तपाईँ वृद्ध नहुने उपाय छ यो संसारमा आएर? रोग नहुने उपाय छ? कहीँ छैन। मृत्यु नहुने उपाय छ र? छैन। यो त हुन्छ हुन्छ, यो त दुःखै हो, यसलाई मात्रै दुःख हुन्छ। खान पाएन के को दुःख भर, मेहनत गर न, परिश्रम गर न, खान पाइहाल्छ नि, के को दुःखै होइन त्यो। लाउन पाएन, मेहनत गर परिश्रम गर, त्यो लाउन पाइहाल्छ, त्यो दुःखै होइन। त्यो त हटाउन सक्ने त्यो दुःख होइन नि त्यो त। मेहनत गर्यो परिश्रम गर्यो भने त त्यो खान पायो भने त तपाईँलाई झन् सुख हुन्छ नि, होइन? त्यो दुःखै होइन, खान नपाउनु पाएको दुःखै होइन, त्यो त खान पाइहाल्छ नि त। तपाईँले मेहनत परिश्रम मात्र गर्नु पर्नुपर्छ। एउटा चराचुरुङ्गीहरूले त त्यत्तिकै खाइ पाए जागिर छैन उनीहरूको, कुनै व्यापार व्यवसाय छैन, जीवन त यापन गर्न पाइहाल्छ। खान पाउने त नपाउने भनेको खासै दुःख होइन। अब हाम्रोमा चाहिँ अब खान पाएन दुःख भयो, यो संसारिक दुःख हो होइन। यसलाई चाहिँ सकिन्छ, हटाउन सकिन्छ। तर के वृद्धता, जीर्णता, मृत्यु होइन, प्रियहरूसँग वियोग, अप्रियहरूसँग संयोग, यो मनले चिताएको सबै कुराहरू इच्छा पुरा नहुने, यस्ता चिजहरूले तपाईँ परिपूर्ति गर्न सक्नुहुन्छ? सक्दैन नि। हो, यसलाई भन्छ सही मानेमा दुःख। यही हो दुःख संसारमा। योभन्दा अरू परको त दुःख होइन, त्यो त चाहिँ अभाव हो, त्यो अभाव भन्छ त्यसलाई। अब अभावलाई पनि हामीले दुःखकै रूपमा लिइरहेका हुन्छौँ, त्यति मात्रै फरक हो। तर वास्तवमा ती अभावहरूलाई त सुखमा परिवर्तन गर्न सक्छ। तर भगवान बुद्धले जुन दुःख भनिएको छ नि, हो यो चिज तपाईँ जन्म लिइसकेपछि खान पाउनेले पनि त्यही दुःख पाउँछ, नपाउनेले पनि त्यो दुःख पाइहाल्छ। कसैले हटाउन सक्दैन, तारेर तर्दैन, सारेर सर्दैन, मारेर मर्दैन। यही हो सबभन्दा ठुलो दुःख हो। यो कुरालाई चाहिँ हामीले जान्नु पर्यो। यो सम्यक स्मृति, सतिपट्ठान विपश्यना भावना अभ्यास गर्नुभयो भने यस्ता चिजहरू चाहिँ छर्लङ, नाम पनि दुःखै हो, रूप पनि दुःखै हो, हैन? नाम रूप जगत पनि दुःखै हो, दुःखै दुःख, दुःखै दुःख, हैन र? हो, यो चाहिँ हामीले ज्ञानले देख्नु पर्यो, बोध गर्नु पर्यो यो कुरालाई। अहिले हामीले बोधै गर्न सकिरहेका छैनौँ। ए जवान भइरहेको छ, यो शरीर भनेको त सुखै हो नि त, यो शरीर भएर कस्तो मोज छ, कस्तो मस्ती छ, हैन भनिरहेका हुन्छ। के त तपाईँले त्यो शरीरले जहिले पनि सदा सर्वदा त्यस्तै मोज मस्ती गर्न सक्छ त? अब होइन, बुढो भएको बेला मोज मस्ती गर्न सक्छ, जवानीमा मोज मस्ती गर्ने नि भनेर त्यो जवानीको लागि तपाईँले क्षणभरको लागि मोज मस्तीको कारणले गर्दाखेरि तपाईँले त्यस्ता दुःखहरू त कति जन्मायो जन्मायो के फेरि त्यो जवानीको क्षणभरको त्यो सुख त्याग्न नसकेको कारणले गर्दाखेरि तपाईँले विपुल सुख पनि तपाईँको हातबाट छुट्यो। त्यसैले भगवान बुद्धले के भन्नुहुन्छ, यो विपुल सुख प्राप्तिको लागि यो क्षणभरको सुखहरू त्याग्न सक्नुपर्छ, त्याग्न सक्नुपर्छ। त हामी क्षणभरको त्यो सुखलाई हेरेर विपुल सुख चाहिँ अनि घाटा। मान्छेहरूले अगाडिको मात्रै देख्छ क्या, पछाडिको हेर्दैन, पछाडिको हेर्दैन नि। अहिले यस्तो पाउला त्यस्तो पाउला भनेर लोभ गर्यो, लालचमा पर्यो, लोभ लालचमा क्षणभरको सुखको लागि लोभ लालचमा परेर नाना थरीका काम कुरोहरू गर्छन्, अनि पछि जिन्दगीभर पछुताउँछन्, अनि जिन्दगीभर पछुताएर मरेर गएपछि अर्को जन्ममा पनि उसको जीवन चाहिँ के हुन्छ? दरिद्रै हुन्छ। तपाईँ दरिद्रै हुन्छ उसको जीवन, अभावै अभावले जीवन बिताउनु पर्ने हुन्छ, कल्पौँ कल्प, फेरि जन्म, फेरि फेरि फेरि। त्यस्तो दरिद्र मानसिकता लिएर गएको कारणले गर्दाखेरि उसले धर्म र कर्म गर्ने सोच विचार चिन्तन उत्पन्नै हुँदैन तपाईँको। अनि त उसको दुःखको यात्रा सुरु हुन्छ, दुःख त निरन्तर हुन्छ उसको जीवनमा, हैन? त्यसैले चाहिँ जीवन भनेको चाहिँ यो दुःख हो, हैन? तर भगवान बुद्धले दुःखलाई जान, दुःखलाई बुझ, जानेपछि बुझेपछि मात्रै त्यो दुःखबाट मुक्त हुन सकिन्छ नि। त्यसैले यो दुःख रूपी संसारलाई चाहिँ सदा सर्वदा मुक्त गर्नुको निमित्त दुःखको कारणलाई जान्ने, दुःखको निवारण हुन्छ फेरि यो संसारमा। अब दुःखै दुःख रे, अब भयो नि त भयो, के भएर जस्तो भयो त्यस्तो भएर बस्ने होइन। दुःखको निवारण पनि छ यो संसारमा। किन दुःखको पनि तपाईँको अनित्य हुन्छ नि, त्यो पनि त तपाईँको दुःख पनि निवारण हुन्छ नि त। त्यो दुःखको निवारण गर्नको निमित्त दुःखको कारणलाई बुझ्नुपर्छ। त्यो कारणलाई बुझिसकेपछि त्यो दुःख मुक्त हुने मार्गमा हामी हिँड्नुपर्छ। त्यसैले भगवान बुद्धले दुःख सत्य, दुःख समुदय सत्य, दुःख निरोध सत्य, दुःख निरोधगामिनी प्रतिपदा सत्य, दुःख दुःख सत्य, दुःख समुदय सत्य, दुःखको कारण, दुःख निरोध सत्य, दुःखको निवारण, दुःख निरोधगामिनी प्रतिपदा सत्य, दुःख मुक्त हुने मार्ग सत्य पनि भगवान बुद्धले हामीलाई देशना गर्नुभएको हो। यो चिज चाहिँ तपाईले सम्यक स्मृति राखेर हेरिरहनु भयो भने, स्मृतिवान भइरहनु भयो भने, यो काय वेदना चित्त र धर्ममा जागरुक भएर बसिरहनु भयो भने त्यो दुःख मुक्तिको मार्ग फेला पर्छ क्या तपाईँको। त्यो दुःखको कारण पनि फेला पर्छ। दुःख निवारण हुन्छ कि हुँदैन भन्दाखेरि दुःखको पनि निवारण हुँदो रहेछ भन्ने कुरा आशा पलाउँछ। अनि दुःख निवारण हुने त्यो मार्गमा हिँडेपछि दुःखको मुक्ति पनि प्राप्त हुन्छ। यो ज्ञान हामीले प्राप्त गर्नु पर्यो। वास्तवमा यो ज्ञान हामीले प्राप्त गर्न सकियो भने मात्रै सम्यक सम्बोधि ज्ञान भगवान बुद्धले जुन प्राप्त गर्नुभएको ज्ञान पनि यस्तै हो, यही हो बोधि ज्ञान भन्छ यसलाई। त हामीले पनि यो ज्ञानलाई प्राप्त गर्नुपर्छ, सकिन्छ। उहाँले यो ज्ञान अनुभवद्वारा प्राप्त गरिसकेपछि यस्तो ज्ञान प्राप्त हुन्छ है। अन्तमा यो ज्ञान प्राप्त गरिसकेपछि अब प्राप्त गर्नुपर्ने के पनि छैन। यो ज्ञान प्राप्त गर भनेर हामीलाई मार्ग प्रशस्त गर्नुभएको छ नि त, हैन? अब हामीले हिँड्ने काम हाम्रो, अभ्यास गर्ने काम हाम्रो, सिक्ने जान्ने बुझ्ने काम चाहिँ हाम्रो। कति सजिलोसँग हामीले अहिले चाहिँ उहाँले हामीलाई मार्ग देखाइसक्नुभयो। त्यो मार्ग प्राप्त गर्नको निमित्त उहाँलाई चाहिँ 4 असङ्ख्य 1 लाख कल्पसम्म पारमिता गुण धर्म गरेर प्राप्त भएको सम्बोधि ज्ञान। तपाईँ हामीले त अहिले 4 असङ्ख्य 1 लाख कल्प पनि होइन, तपाईँको 4 मिनटमा तपाईँले प्राप्त पनि गर्न सक्नुहुन्छ। यस्तो अवसर हामीलाई दिएर जानु भइसक्यो उहाँले। अहिलेसम्म पनि हामी अलिकति 4 मिनटसम्म पनि प्रयास गर्न सक्दैन, मेहनत गर्न परिश्रम गर्न ढिला पार्ती, अनि त्यहाँबाट चाहिँ जहिले पनि जिन्दगी ढिलै ढिला, जहिले पनि जिन्दगी ढिलै ढिला, ढिलै ढिला, होइन? यसरी भइरहेको छ उपासक। त्यसैले दुःखलाई पनि जान्नु पर्यो, यो ज्ञान हो। यो दुःखलाई जान्ने भनेकै ज्ञान हो। तपाईँले ज्ञान भनेको के के होला, के के होला, के के आकाशमा उड्ने, पानीमा डुब्ने, यस्तो ज्ञान होला भन्नु होला, त्यो होइन, त्यो ज्ञान होइन, त्यो होइन। सही ज्ञान त अनित्य दुःख। अब अर्को आयो तीनवटामा अनात्मा। अब हामी के ठान्छौँ त भन्दाखेरि यो पञ्चस्कन्धमा, यो देहमा कुनै जीवात्मा छ, कुनै जीवात्माले यो शरीरलाई चलाइरहेको छ, बोलाइरहेको छ, देखिरहेको छ, सुनिरहेको छ, सुगिरहेको छ, खाइरहेको छ, छोइरहेको छ भन्ने कुनै एउटा जीवात्मा छ भन्ने हामी धारणा गर्छौँ। त्यही जीवात्मा नै मरेपछि त्यही जीवात्मा सरेर जान्छ भन्न ठान्छौँ, हैन?
यो जीवात्मा भनेको चाहिँ परमात्मा हो, यो ईश्वर हो, यो परमेश्वर हो भनेर हामी मान्छौँ। तर वास्तवमा यो गलत हो, यो मिथ्या दृष्टि हो, हैन, यो सत्य होइन। वास्तवमा यो नामरूप जगत भनेको त कारण कार्य धर्मले स्वभावत उत्पत्ति विनाश हुने स्वभाव धर्म मात्रै हो। यो स्वभाव धर्म हो, हैन। कसैले उत्पत्ति गरेको होइन, कसैले विनाश गरिरहेको होइन। यो कारण कार्य धर्मले उत्पत्ति विनाश हुने यो स्वभाव धर्म मात्रै हो, हैन। आफ्नो कर्म संस्कार भएसम्म उत्पत्ति विनाश हुन्छ। कर्म संस्कार सकिसकेपछि कर्म संस्कारले जुन प्रतिसन्धि ग्रहण गर्छ, अर्को त्यो चित्तले त्यो प्रतिसन्धि ग्रहण गरेर अर्को जन्म हुन्छ। कसैले जन्म दिने पनि होइन। हेर्नुहोस् है, अब हामी के ठानिरहेका छौँ? यो सबै चिजहरू आत्माले गरिरहेको छ, परमात्माले गरिरहेको छ। हाम्रो जन्म पनि हैन ईश्वर परमेश्वरले गराउँछ भन्न ठान्छ। त्यो हुँदै होइन। त्यो नभएको चिजहरूलाई मानिराख्ने भनेको त मिथ्या दृष्टि हो, त्यो असत्य हो नि त। त्यो सत्य के हो त भन्दाखेरि चाहिँ यो शरीर हाम्रो कर्म संस्कार अनुसार यो उत्पत्ति विनाश हुँदै उत्पत्ति विनाश हुँदै कर्म संस्कार अनुसार कारण कार्य धर्मले उत्पत्ति विनाश हुने अगाडि बढिरहेको छ यो। र तपाईको जन्म र मरण हुने भनेको पनि यो चित्तले प्रतिसन्धि ग्रहण गर्न गयो भने त्यो जन्म भयो, हैन। कर्म संस्कार अनुसार तपाईको चित्तले प्रतिसन्धि ग्रहण गर्छ, त्यही हो जन्म भनेको। त्यो पनि कारण कार्य धर्म नै हो। कहाँ त्यो आत्मा र परमात्मा, त्यो ईश्वर र परमेश्वरले तपाईले जन्म दिने हो र भने तपाईकै कर्म संस्कारले तपाईलाई यहाँ त्यहाँ यस्तो त्यस्तो भनेर तपाईले जन्म दिन्छ, कसैले जन्म दिँदैन। अब हामी चाहिँ त्यस्तो कुराहरू नजानेपछि अब भगवान बुद्ध यो संसारमा प्रादुर्भाव भए नभएसम्म त यस्ता कुराहरू थाहा थिएन। अनि सबैले के भने त भन्दाखेरि अब आफूले जान्न नसकेपछि अब होला नि त ईश्वर परमेश्वर यो चाहिँ हाम्रो अदृश्य शक्ति केही होला, अनि त्यसले चाहिँ हामीलाई गरिरहेको भन्ने कुरा भनिदियो, सक्यो नि। अब त्यो पूर्ण अपूर्ण ज्ञान भएका व्यक्तिहरूले त्यसरी भनिदिएपछि मान्छेहरूले पनि हो कि क्या हो भने जस्तो गरेर त्यसरी नै लागे। त भगवान बुद्ध यो संसारमा प्रादुर्भाव भइसकेपछि त्यसरी अनुमान होइन, ज्ञान भनेको त्यसरी अनुमान होइन, हो कि होइन त्यस्तो होला भन्ने होइन, के हो रहेछ भन्ने कुरा त हामीले अभ्यासद्वारा जान्न सकिन्छ, बुझ्न सकिन्छ। यसो अभ्यास गरेर हेर्दाखेरि त आत्मा भनेको त छैन, ईश्वर परमेश्वर सृष्टिकर्ता भनेको त छैन भन्ने हो भगवान बुद्धले। किन? अनुभवद्वारा सबै चिजहरू खोतलेर हेरिसकेपछि त के पनि छैन त। अब ढोका थुनिरहेको छ, त्यसमा यो छ त्यो छ भनेर बाहिरबाट भने, अब भित्र के छ कसो छ कसलाई के थाहा, भित्र त देखिँदैन। भित्र यो छ त्यो छ भनेर ढोका खोलेर हेर्नु पर्यो नि त, होइन? अब ढोका खोल्न नजानेपछि, नसकेपछि, साँचो नपाएपछि अब भित्रको कुराहरूलाई चाहिँ अनुमान गरेर भन्नुपर्ने भयो अगाडि ढोकामा बस्ने मान्छेले। तर भगवान बुद्धसँग त साँचो छ, सबैको साँचो छ, उहाँसँग ज्ञान छ भनेपछि, बोध छ भनेपछि सबैको साँचो छ, सबै खोल्यो, सबै खोल्यो, हेऱ्यो, ल अन्तमा त यो छैन, यो चाहिँ आत्मा भनेको छैन, परमात्मा छैन, यो ईश्वर परमेश्वर यो सृष्टिकर्ता भनेको छैन, यो त कारण कार्य धर्मले स्वभावत उत्पन्न विनाश हुने एउटा प्रक्रिया मात्रै हो, कर्म संस्कार अनुसार। ठ्याक्कै थाहा भयो, छर्लङ्गै भयो। अब ढोका खोलेर बाहिरै निस्के, भित्रै गएर हेरिसके, तपाईँको यो शरीरमा भित्रै गएर हामीले सबै चिजहरू खोतल सोतल गरेर हेरिसकेपछि त देखिहाल्छ नि त के हो रहेछ भनेर। अनात्मा, म भन्ने पनि छैन, मेरो भन्ने पनि छैन, मलाई तँलाई के, तेरो मेरो भन्ने यहाँ के, न तेरो छ न मेरो छ, एक दिन सबै जल्नु छ, मुढा जस्तो ढल्नु छ, अग्नि सिरानी, शरीर सबै खरानी। यस्तो जिन्दगीमा तेरो मेरो भनेर हामी के को यो चाहिँ नाना थरीको दुनियाँ बारद्वार रिस राग लोभ द्वेष मोह किन झै झगडा यो पालेर बस्नु छैन, कामै छैन। हानि भयो तपाईँको, नोक्सान भयो तपाईँको। त्यसरी गर्नुभयो भने अन्तिममा तपाईँको चाहिँ यो मनको हिसाब हुन्छ। अनि त्यो मनको हिसाब गर्यो भने त तपाईँको मन कालो हुन्छ नि त, यो लोभ द्वेष मोह नाना थरीकाले, होइन? कालो मन भएको मान्छे कालै ठाउँमा, सेतो मन भएको सेतै ठाउँमा, आफ्नो कर्म भोग गर्ने त हो नि, होइन? त्यसैले क्षणभरको सुखलाई हेरेर तपाईँले विपुल सुखबाट तपाईँ विपुल सुखलाई तपाईँ हानि नोक्सान गरिराख्नु हुँदैन उपासक उपासिका। त्यो बुद्धिमानी होइन, त्यो बुद्धिमानी होइन, होइन? यही अनित्य दुःख अनात्मालाई अब तपाईँको जीवनमा चाहिँ आत्मा छ, परमात्मा छ, ईश्वर छ, परमेश्वर छ, सृष्टिकर्ता छ, अनि तपाईँको चाहिँ यो शरीर भनेको म मेरो भनेर तपाईँले जुन धारण गरिरहेको छ, यो त सत्य होइन नि, यो त असत्य हो नि त। छँदै छैन। म भन्ने कहाँ छ, मेरो भन्ने कहाँ छ? अब अनित्य दुःख भएको चिज पनि म मेरो भन्ने हुन्छ र? तपाईँको म भन्नेको भए, मेरो भएको भए त मैले भने जस्तो हुनु पर्यो नि त सबै चिजहरू। न नाम तपाईँले भने जस्तो छ, न तपाईँले रूप तपाईँले भने जस्तो छ, न यो जिन्दगीमा केही तपाईँले भने जस्तो छ। ए भने जस्तो होला जस्तो होला नि, तर होइन, यो संसारिक विषयवस्तुलाई ए मैले भने जस्तो गरेँ, हे मैले भने जस्तो गरेँ, तपाईँको एउटा केसलाई तपाईँले चाहिँ सेतो नहोस् भनेर भन्नुहोस् त सक्छ? बुढो नहोस् भनेर भन्न सक्नु पर्यो, मृत्यु नहोस् भनेर भन्न सकिन्छ त? फल्नालाई मैले भने जस्तो गरेँ, फल्ना त्यस्तोलाई मैले भने जस्तो गरेँ भनेर के फुर्ती गर्ने? अरूलाई मैले भने जस्तो राखेँ भने के आफूलाई आफूले भने जस्तो राखेर देखाउन एकचोटि सकिन्छ? हाँ, म त मेरै मैले मन मर्जी गर्ने भनेर होइन, तपाईँको मनमा यो पनि होला नि त, वृद्ध नहोस् भन्ने तपाईँको पनि मनमा होला, सकिन्छ? मृत्यु नहोस् भन्ने मनमा होला नि त, सकिन्छ? सक्दैन क्या। यो भ्रम तपाईँ नपाल्दा हुन्छ। भ्रममा जिएर कतिन्जेल जिउने, कति जन्म कल्पौँ युगौँ जुगौँ हामीले यस्तै भ्रममा जिएर आइसके। अब त एकचोटि जागौँ, सत्य धर्ममा लागौँ, होइन? अहिले नजागे कहिले जाग्ने? अहिले सत्य धर्ममा नलागे कहिले लाग्ने? मनुष्य जन्म पाएका छौँ, भगवान बुद्धको धर्म श्रवण गर्न पाएका छौँ, भगवान बुद्धको सधर्मप्रति श्रद्धा उत्पन्न भइरहेको छ, होइन? बुद्धको शासन चलिरहेको यो समय पनि छ। अरे बाबा, यो जस्तो अवसर पाएको बेलामा पनि तपाईँले चाहिँ जाग्न सकेन, सधर्ममा लाग्न सकेन भने अर्को तपाईँको समय भनेको चाहिँ के होला, कसो होला, के थाहा, कसलाई थाहा? भएको बेलामा त गर्न नसक्ने मान्छेले अरू बेला पाउला कि नपाउला, अब गर्छ गर्दैन, के देखान थियो नि तपाईँको चाहिँ यो जन्मपछि तपाईँको सधर्ममा नलागेपछि तपाईँ अपाय दुर्गतिमा पतन हुन्छ। अपाय दुर्गतिमा झरेपछि त कहिले हो कहिले हो, अत्तो पत्तो नभएको जीवन के त्यो, अत्तो पत्तो ठेगान नभएको के तपाईँको चाहिँ यो बेतालको जीवन भयो, त्यो कुनै तालै छैन। त्यसैले उपासक उपासिकाहरू सम्यक स्मृति राखेर सम्यक ज्ञान, अनित्य दुःख अनात्मा ज्ञान आफ्नै अनुभवबाट बटुल्नुपर्छ। यो अनित्य दुःख अनात्मालाई तपाईँले कतै कतै सुन्नुभयो होला, त्यहाँ सुनेको कारणले श्रुतमय प्रज्ञा भयो होला। घरमा बसेर कहिलेकाहीँ यसो अनित्यलाई हेऱ्यो होला, म पहिला बच्चा थिएँ, अहिले युवा भए, वृद्ध भएर आएँ, पहिला कस्तो थिएँ, अहिले चाउरी साउरी परेर आएँ, सबै नयाँ चिजहरू पनि पुरानो हुँदैछ, होइन? होइन, सबै आएका चिजहरू गइरहेका छन्, होइन? मान्छेहरू चाहिँ मरिरहेका छन्, होइन? उमेर भइसकेपछि कर्म संस्कारले बुढो पनि मरे, युवा पनि मरे, बाल बच्चाहरू पनि मरेका छन्, होइन? पहिला यो हामी बसिरहेको ठाउँ कस्तो थियो, अहिले कस्तो, यो त सबै परिवर्तन भइरहेको छ भनेर तपाईँले कहिलेकाहीँ तपाईँको कतै बस्दाखेरि पनि तपाईँले जता हेर्नुभयो नि, तपाईँले चिन्तन गर्ने तपाईँको चिन्तनमय प्रज्ञाहरू जताततै ज्ञानै ज्ञान, ज्ञानै ज्ञान क्या। आकाशलाई हेर्नुहोस् ज्ञान, धरतीलाई हेर्नुहोस् ज्ञान, खोलालाई हेर्नुहोस् ज्ञान, पहाडलाई हेर्नुहोस् ज्ञान, तपाईँलाई हेर्नुहोस् ज्ञान, मलाई हेर्नुहोस् ज्ञान। यहाँ त हेर्नु सक्नु जान्नु मात्रै पर्छ, ज्ञानै ज्ञान छ। किन त भन्दाखेरि जता हेर्नुहोस् न तपाईँ अनित्य नै अनित्य छ, अनित्य नै अनित्य छ। तपाईँको रुखमा हेर्नुहोस्, रुखमा कहिले पाली तपाईँको चाहिँ हरियो हुन्छ, हरियो सकेपछि फेरि पातहरू झर्छ, नाङ्गो रुख बन्छ, फेरि हावापानी आउँछ, फेरि तपाईँको चाहिँ पातहरू पलाउँछ, होइन? आकाशलाई हेर्नुहोस्, कहिले घाम छ, कहिले बादल छ, कहिले वर्षा छ। धरतीमा हेर्नुहोस्, कहिले सुक्खा छ, कहिले हरियाली छ, कहिले के छ। सदा सर्वदा स्थिर नित्य शाश्वत केही छैन नि। जता हेरे पनि ज्ञान छ तपाईँको, जता हेरे पनि ज्ञान छ। त्यो हामीले हेर्न जानियो भने हाम्रो मनमा चिन्तन आउँछ, ओहो यो संसारमा हेर कतै पनि नित्य छैन, सबै परिवर्तन छ। यो पहाड पर्वतहरू पनि जहिले हेर्दाखेरि त्यस्तै लाग्ने त कति परिवर्तन हुन्छ त्यसमा, राम्रोसँग गहिरेर हेर्नुहोस् न। रुखहरू कति फरक भएर जान्छ, फेरि कति कस्तो भएर आउँछ। अब हामी आफै हाम्रो परिवारमै बाजे बराजुहरू जुजु बाजुहरू मरेर गए होइन, बाजे बराजुहरू आए, बाजे बुवाहरू, अब हाम्रो पालो हामी पनि मरेर जान्छ। अब छोराछोरीहरूको पालो, छोराछोरीहरू पनि एक दिन वृद्ध भएर मर्छ, नातिहरू पनि वृद्ध भएर नातिनी, यसरी त चलिरहन्छ। कहाँ नित्य छ त? कसले लिएर के गयो यहाँ? के पनि लिएर गएन। खाली आयो खाली गयो, एक्लै आयो एक्लै गयो, आखिरमा जन्म लिएकाहरू सबै मरेर गए। अनित्य होइन त। यो हामीले चाहिँ राम्रोसँग चाहिँ चारैतिर वरिपरि हेऱ्यो भने ज्ञानै ज्ञान छ तपाईँको। यसलाई चिन्तनमय प्रज्ञा भन्छ। तपाईँले चिन्तनमय प्रज्ञा, तपाईँको चिन्तन गरेर ज्ञान प्राप्त गर्न सकिन्छ होइन। अब बाहिर त यो चाहिँ यो जगत, यो संसारिक जगत त अनित्य, तपाईँ आफूभित्र पनि हेर्नुहोस् त, त्यहाँ पनि तपाईँको अनित्य नै अनित्य छ। भित्र पनि अनित्य, बाहिर पनि अनित्य हो। लएर यो मेरो हात पनि पहिला यस्तो होइन, यो पनि अनित्य। शरीर यो सबै बाहिरबाट हेर्नुहोस्, अब भित्र गएर हेर्नुहोस्, त्यहाँ पनि अनित्य। यो चिन्तनमय प्रज्ञा तपाईँले जता हेर्नुहोस् तपाईँको ज्ञानै ज्ञान, जता हेर्नुहोस् तपाईँको ज्ञानै ज्ञान। हेर्न जान्नु पर्यो क्या, यो दृष्टि चाहियो क्या, सम्यक दृष्टि चाहियो होइन। यसलाई सम्यक स्मृति भन्छ। त्यसलाई राम्रोसँग हेर्न जाने ज्ञानै ज्ञान छ, ज्ञानै ज्ञान छ उपासक। अब त्यसलाई तपाईँले सतिपट्ठान विपश्यना भावना अभ्यास गर्नु भने भावनामय प्रज्ञा आउँछ। अरे बाप्रे, श्रोतमय, यो चिन्तनमय, यो भावनामय प्रज्ञा तपाईँमा विकास भयो भने त अब अनित्य दुःख अनात्मालाई देखिने भयो, बाहिरी रूपमा पनि भित्री रूपमा पनि। अब तपाईँलाई अन्यल छैन, अब तपाईँलाई सन्देह छैन, अब तपाईँलाई अलमल छैन, दोमन छैन। यो संसार, यो नामरूप जगत होस्, यो संसारिक जगत होस्, सबै अनित्य हो, सबै दुःख हो, सबै अनात्मा हो। नित्य शाश्वत के पनि छैन, सुख भनेको के पनि होइन, र यो आत्मा, जीवात्मा, यो परमात्मा, यो म मेरो भन्ने के पनि छैन। यही सत्य हो, यही तथ्य हो, यथार्थ हो, यही परमार्थ हो। यस्ता ज्ञान हामीले प्राप्त गर्यौं भने हामीले प्राप्त गरेको धर्मलाई हामीले आरक्षा दिन सक्छ कि सक्दैन? अब हो, यस्तो ज्ञानद्वारा धर्मलाई हामीले आरक्षा दिनुपर्छ, सुरक्षा दिनुपर्छ। आरक्षा दिनुपर्छ, सुरक्षा दिनुपर्छ हैन। अनि मात्रै हामीले गरेको धर्म कर्महरू सही हुन्छ। अनित्य दुःख अनात्मा जानिसकेपछि तपाईले गलत धर्म गर्नै सक्दैन। हिंसा गरेर धर्म लाग्छ, ए यो बकमफुसे कुरा हो, छोडिदिन्छ। अरूलाई दुःख दिएर आफू सुख हुने कर्म यो त कुकर्म हो, यसलाई पनि त्यागिदेऊ हैन। स्वार्थमा जिउने यो पनि धर्म होइन, कर्म होइन, यसलाई पनि त्यागिदेऊ। हामी त के गरेर जिउनुपर्छ त भन्दाखेरि निस्वार्थ रूपले मनुष्य भएर जन्म लिइसकेपछि यो लोभ द्वेष मोह रूपी क्लेश उत्पन्न हुने यस्ता कर्मबाट अलग्ग हुनुपर्छ। त्यसपछि तपाईको मान अभिमान घमण्ड पनि हट्छ, मिथ्या दृष्टि पनि हट्छ। अनि मात्र यो मनुष्य जीवन जन्मेको सार हुन्छ, अर्थ हुन्छ भन्ने कुरा थाहा पाइसकेपछि अब उसले धर्म गर्छ कि कर्म गर्छ, हैन? ऊ त धर्म कर्ममा सम्यक रूपमा लाग्ने भयो नि त अधर्म उसले गर्दैन अब, अनि धर्मको रक्षा भएन। जसले धर्मलाई रक्षा गर्छ उसलाई धर्मले पनि रक्षा गर्छ, चिन्तै मान्नु पर्दैन। तपाईको जिन्दगी, तपाईले जिन्दगीमा तपाईले धर्मलाई रक्षा गर्नुहोस्, धर्मले तपाईको जिन्दगी रक्षा गर्छ। यो कुरा लेखेर राख्नुहोस्। त्यसैले धर्म गर्नमा कहिले पनि हिचकिचाहट गर्नु हुँदैन, हैन? तपाईले अनित्य दुःख अनात्मालाई बोध गरेर धर्मलाई रक्षा गर्दै जानुहोस् जिन्दगीमा, धर्मले तपाईको जिन्दगी रक्षा गर्छ। ल, यति चाहिँ ग्यारेन्टी। ल, त्यसैले आजैदेखि अहिलेदेखि यो हामीले अस्ति घटस्थापना भनेर हामीले धर्म स्थापना गर्यौं र प्रज्ञाद्वारा हामीले यो धर्म स्थापना गरिएकोलाई रक्षा गर्नुपर्छ, आरक्षा गर्नुपर्छ है त उपासक उपासिका। ल त आजको लागि यति नै गरौँ, 9 पनि बजिसकेको छ। ओ आज अलिकति गर्मी पनि बढेको जस्तो छ है, चिसो हुने बेलामा पनि गर्मी बढिरहेको छ बाबा है।
भन्तेलाई त अब कराउनु पनि पर्छ, त्यही भएर पनि गर्मी भएको होला। तपाईँहरू त शीतल शान्त भएर क्या आनन्दले धर्मदेशना सुनिरह्यो होला, होइन? भन्तेको यहाँ पसिना आइरहेको छ कि अलिकति अलिकति आएको छ, धेरै त होइन, होइन? फ्यान त घुमाइरहेको छ, त्यही पनि पसिना आउँछ। अब बुझाउनु पर्यो भनेर नि, होइन? आज अलिकति गर्मी पनि छ, होइन? ल, शीतल भएर बस्नु होला। आजको देशना मैले यहीँ टुङ्ग्याएँ। भवतु सर्व मङ्गलं। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिमा महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो उपनीत भ्योङ्स लगायत सम्पूर्ण गुरुजन हाम्रा देवता मुनि सकल प्राणी मात्राहरूमा पनि सबैको हित सुख कामना गरेर पुण्यानुमोदन गर्न चाहेँ। र पुण्यानुमोदन गर्नु अगाडि आज हाम्रा श्रद्धालु उपासिका पुल्चोकबाट मन्जु शाक्यको जन्मदिनको उपलक्ष्यमा र उहाँको नातिनी मायुरा कायस्थको पनि आज जन्मदिन परेको उपलक्ष्यमा उहाँहरूको सुस्वास्थ्य दीर्घायु मङ्गल कामना गर्दै उहाँहरूले आज भोजन दान गर्नुभएको छ। उहाँ मन्जु शाक्य लगायत मायुरा शाक्य कायस्थज्यूहरूलाई आजको यो पुण्यको आनुभावले पनि उहाँहरूको जीवन सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस् र उहाँको भोजन दानको आनुभावले आयु वर्ण सुख बल र प्रज्ञा सम्पत्ति पनि प्राप्त होस् र जीवनमा प्रज्ञा विकास गरेर आफ्नो जीवनलाई धर्मलाई रक्षा गर्न सकोस् र धर्मले तपाईँको जीवनलाई रक्षा होस् भनेर पनि शुभकामना पनि व्यक्त गर्न चाहेँ। र उहाँले चाहिँ यो त्रिबोधि विपश्यना ध्यान केन्द्रको बाँकी 6 महिनाको यो मासिक सदस्यता धर्मदान श्रद्धा व्यक्त गर्ने पनि उहाँले चाहिँ श्रद्धा व्यक्त गर्नुभएको छ। र कार्तिकसम्मको, अब असोजदेखिको चैत्र महिनासम्मको 6 महिनाको, होइन, उहाँको श्रद्धा दान पनि व्यक्त गर्ने श्रद्धा व्यक्त गर्नुभएको छ। उहाँ मन्जु शाक्य लगायत उहाँका सम्पूर्ण परिवारहरूलाई पनि यो पुण्यको आनुभावले हित सुख मङ्गल कल्याण जय होस् भनेर पनि शुभाशिष व्यक्त गर्न चाहेँ। र उपासक उपासिकाहरू, तपाईँको चाहिँ केही त्यस्ता छुटपुट भएको भए भन्तेलाई चाहिँ खबर गर्नुहोला है। कहिलेकाहीँ यहाँ चाहिँ छुटिरहेको पनि हुनसक्छ, त्यसैले भनेको होइन। अस्तिको एकजना उपासिकाको पनि यहाँ के थियो, लीला हो कि हो ल। ल, फर्पिङ स्थित त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धा दान स्वरूप भनेर हाम्रो चाहिँ धर्मदेशना सुनिरहनुहुने उपासिका हुनुहुन्छ लीला राणाजी। उहाँ चाहिँ हाम्रो रूपन्देही तिलोत्तमा 7, होइन, अब काठमाडौँ बाहिरबाट हुनुहुन्छ। अनि नमकला राणाबाट 1105, दिलबहादुर राणाबाट 500, लीला थापा राणाबाट रु 1000, करणजङ राणाबाट रु 500। यसरी चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि उहाँहरूबाट श्रद्धा दान पठाउनु भएको छ। उहाँहरूलाई पनि बाहिर, उपत्यका बाहिर बसेर पनि धर्मदेशना सुनेर काठमाडौँ फर्पिङमा बनिरहेको यो चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि उहाँहरूले चाहिँ श्रद्धा दान व्यक्त गरेर पठाउनु भएको छ। उहाँहरू सबैलाई धेरै धेरै साधुवाद छ, मुरी मुरी साधुवाद छ। काठमाडौँ आउनुभयो भने ध्यान केन्द्रमा अवश्य पनि आउनुहोला। र अन्य हाम्रा उपासक उपासिकाहरूले पनि यो त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि यथाशक्य श्रद्धा दान पनि व्यक्त गर्न सक्नुहुन्छ। होइन, ध्यान केन्द्र निर्माण कार्य निरन्तर अगाडि बढिरहेकै छ तपाईँहरूको साथ सहयोगले, र आगामी दिनहरूमा पनि यस्तै साथ सहयोग पाउने आशा एवं विश्वास गर्दै आजको देशना यहाँ टुङ्ग्याउँदै पुण्यानुमोदन गर्न चाहेँ। देशना श्रवण गर्नको निमित्त प्रत्यक्ष अप्रत्यक्ष सहभागी भइरहनुभएका सम्पूर्ण उपासक उपासिकाहरूलाई पनि हित सुख मङ्गल कल्याण जय होस् भन्दै पुण्यानुमोदन चाहेँ। भवतु सर्व मङ्गलम्। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस् सबैलाई। साधुवाद।